सबैजनालाई नमस्ते, म मनसिंह बुढा। अब सुधन गुरुङ गृहमन्त्री भएपछि हाम्रा पुराना केपी ओली, प्रचण्ड अनि देउबाले के भन्लान् त, यसो क्यारिकेचर गर्ने प्रयास गरौँ है। सुरुमा अब केपी ओलीबाटै जाउँ।
त मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई बडो उदेक लाग्छ। होइन, यो सुधन भन्ने मान्छे गृहमन्त्रीमा आइसक्यो रे, कतै यो केटो फेरि आएपछि गुड मर्निङको पहिलो लिस्टमा मै पर्छु कि भन्ने पो तनाव छ। त्यसो भएको हुनाले अब फेरि यसो राति निन्द्रा नलाग्ने बेला भइसक्यो। अस्ति अस्ति त यसो चाहिँ नि त्यो केटो गृहमन्त्री थिएन, मजाले निदाउन पाइन्थ्यो, घुरेर सुतिन्थ्यो। अब पो गाह्रो पर्ने भयो, अब के गर्ने हो? देउबाजी यसो बच्ने केही ट्रिक छ भने दिनुहोस्
भनेर भन्लान् ओलीले। अनि अब देउबालाई ट्रिक मागेपछि देउबाले के भन्छन् होला त?
ए बाबा यार, के ट्रिक दिने हो, के ट्रिक दिनु मैले? लास्ट पनि छैन यार। ऊ बेला चाहिँ नि फेसबुक बन्द नगर भनेर गरेको थिइस्, त कता उखाने दाका फेसबुक बन्द नगरे भए मैले कुदै खान्थेँ यार। लास्ट पनि छैन, तैँले फेसबुक बन्द गर्दाले चाहिँ मैले कुदै खानु पर्यो। अहिले चाहिँ नि घाँटीमा भात खान भएको छैन यार, खोले खाएर बसेको छु। लास्ट पनि छैन, त दाकालाई त हाल्नु पर्ने हो, खोरभित्रै हाल्नु पर्ने हो। मैले भन्दा भ्रष्टाचार धेरै गरेको छ यार। लास्ट पनि छैन, तँलाई त लैजाओस्, आज भोलि बिहानै लगे पनि हुन्छ यार। लास्ट पनि के के हो पर्छ त्यसो भन्नुहोस् त।
भनेपछि प्रचण्डजीले भन्छन् होला, मुन्नी निश्चित रूपमा तपाईँहरू नेता त हुनुभयो, म जस्तो चाहिँ हुनु भएन भन्ने मेरो बुझाइरहेको छ। निश्चित रूपमा कसरी म जस्तो हुन सक्नु भएन भनेदेखि म चाहिँ नि जेनजी आन्दोलनमा न कुटाइ नै खाएँ, न मेरो घर नै जलो, न त मेरो केही क्षति हुन पुग्यो, न त मैले गाली नै खाएँ। त्यसो भएको हुनाले समय परिस्थिति अनुसार यसो आफूलाई चाहिँ नि छेपारो भन्दा पहिले नै परिवर्तन गरेको ठिक। त्यसो भएको हुनाले मैले त बेला बेलामा रङ परिवर्तन गरिरहन्छु, तपाईँहरू पनि गर्नुहोस् भन्ने मेरो भनाइरहेको छ। अब जहाँसम्म चाहिँ नि केपी ओलीजी तपाईँ डराउनु भएको छ नि, त्यहाँसम्म निश्चित रूपले डर त मलाई पनि लागिरहेछ। सत्ता पक्षमा हुने बेलामा अब नगरौँ भन्ने पनि अलिअलि भ्रष्टाचार गरिरहेछ। त्यसो भएको हुनाले निश्चित रूपमा चाहिँ नि कति बेला पो मामा घर गइने हो भन्ने कुराले सताउँछ। अब हामीलाई त लगे पनि तर देउबाजीलाई अमेरिकाबाट नेपाल झिकाउन चाहिँ टाइम लाग्छ होला। देउबाजी नडराउनुहोस्।
तपाईँ पनि मलाई लग्यो भने हुन्थ्यो भन्ने जस्तो कुरा नगर्नुहोस् न प्रचण्डजी। तपाईँ मन्त्री हुँदा मैले पनि सपोर्ट गरेकै हो, तपाईँलाई मैले पनि भलो गरेकै हो। अहिले तपाईँ यसो नगर्नुहोस् न, बरु यसो भन्नुहोस् हामी कसरी बस्ने। मलाई त यो केटो सुधरी केटो आएपछि त्यसको गुड मर्निङ स्ट्याटस कति बेला आउँछ भन्ने कुरामा बडो तनाव हुन्छु। अब 2-4 दिनभित्र केही गरेन भने चाहिँ अलि शान्तिसँग सुत्न पाइन्छ होला, नत्र भने कति बेला गुड मर्निङ हुने हो र गेटमा पुलिसको साइरन बज्दै आउने हो भन्ने कुराले बडो बडो चिन्तित बनाएको छ। अहिले त खाना खाने बेला पनि डर डरले सोच्ने टाइम पनि हुन्न, खाइहाल्नुपर्छ, कति बेला आएर लगिदिन्छ कि उठाइदिन्छ कि भनेर। त्यो भएर यसो हामीले चाहिँ नि एक आपसमा दायाँ बायाँ नगरेर सहकार्य गरौँ, सङ्गठन गरौँ, फेरि मिलौँ, ह्याप्पी होली।
के का यसो यसो गर्नुहोस् यार, लास्ट पनि छैन, यसो यसो हामीले चाहिँदैन। त्यो भएर अब चाहिँदैन सबै जेसुकै गर्नुहोस् यार। चाहिँ त्यो फेसबुकमा गाली खान सकेन, पचाउन गाली पचाउन सकेन भनेर चाहिँ फेसबुकै बन्द गरिदिने। अहिले चाहिँ बधाई पनि कुदाइ खाएर यहाँ भात खान भएको छैन, खोले खाएर बस्नु परेको छ तपाईँले गर्दा हो। लास्ट पनि छैन उखान। अब तपाईँ चाहिँ उखान टुक्का पिट्नुहोस्, बस्नुहोस्, जेसुकै गर्नुहोस्, अब बसाइ लागे यार, बस्नुहोस्। जय नेपाल, अभिवादन।
अनि निश्चित रूपमा देउबाजी गइसकेपछि म यहाँ बस्नु उचित देखिनँ। फेरि अहिले त मैले तपाईँहरूले हारे पनि मैले जितेको छु। त्यसो भएको हुनाले उता हर्क सम्पाङ जेमा आपत्ति जनाउँछन् त्यसैमा मैले पनि हो भनेर उठ्नु परेको छ। त्यसो भएको हुनाले म पनि लाग्छु। जय नेपाल, अभिवादन कमरेड। मैले छोडेर गएपछि अब ओलीजी त एक्लो भयो नि त, जस्तै भयो नि त। अनि एक्लो भएपछि चाहिँ के भन्लान्?
ए पर्ख पर्ख देउबाजी बपरी त आउला, ए पर्ख पर्ख देउबाजी बपरी त आउला, प्रचण्डलाई सँगै सँगै भागौला, प्रचण्डलाई सँगै सँगै भागौला।
धन्यवाद। अब आजलाई चाहिँ यति गरौँ। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा गर्नुहोला है त।